राष्ट्रिय युवा सेवा कोषद्वारा स्थापित युवा वर्ष मोती पुरस्कार वितरण समारोहका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु मुकुन्द शरण उपाध्यायज्यू, पुरस्कारका लागि गठित मूल्याङ्कन समितिका संयोजक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यू, श्रद्धेय शङ्कर प्रसाद पाण्डेज्यू, मञ्चाभिमुख भएर रहनुभएका मेरा अति आदरणीय श्रद्धेय व्यक्तित्वहरू, सर्वप्रथम त आज युवा वर्ष मोती पुरस्कार 2082 प्राप्त गर्दै गर्दा नेपाली भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा निरन्तर लागिरहन मलाई यस पुरस्कारले ऊर्जा र प्रोत्साहन दिएको बेहोरा यहाँनिर राख्न चाहन्छु। कहिलेकाहीँ आफ्नो हर्षको बेला कसरी प्रस्तुत हौँ भन्ने शब्दहरू पाउन जटिल हुँदो रहेछ। आज मलाई त्यस्तै भइरहेको छ। यस्तो लागिरहेको छ कि यस्तो पनि हुँदो रहेछ, जबकि मलाई सानैदेखि कविता लेख्नका लागि, तिमी कविता लेख्नका लागि जन्मिएका हौ भनेर हौसाउने आदरणीय गुरु मुकुन्द शरण उपाध्यायज्यूलाई नै प्रमुख अतिथि पाएर उहाँकै हातबाट यति गरिमामय पुरस्कार प्राप्त गर्ने यस्तो सुखद क्षण पनि प्राप्त हुँदो रहेछ, यस्तो अनुभूत गरिरहेको छु। आज मोतीराम भट्टको मोती जयन्ती, कुशे औँसी, बुबाको मुख हेर्ने दिन मलाई यस्तो लागिरहेछ, मन्चा विमुख भएर रहनुहुने धेरै बुवाहरू हुनुहुन्छ। मैले घरमा यस वर्ष बुबासँगै बसेर बुबाको मुख हेर्ने कुनै कार्यक्रममा सहभागी हुन म पाइनँ, तर यति धेरै मलाई आशीर्वाद दिने बुबाहरू यही अगाडि हुनुहुन्छ। तसर्थ यसपटक मलाई धेरै बुबाहरूबाट आशीर्वाद प्राप्त गर्ने अवसर पाएकोमा म यो आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कुनै पनि पुरुषको सफलतामा उसको धर्मपत्नीको हात पक्कै पनि हुन्छ। मलाई मेरो साहित्य सिर्जनाको यात्रामा होस्, विद्यालय सञ्चालनको यात्रामा किन नहोस्, मेरा जीवनका हरेक यात्रामा साथ दिँदै यो कार्यक्रमसम्म पनि आउने यहाँ छन्दिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले लेख्ने गरेका कृतिहरू सम्हालेर राखेर छापिदिने, अन्यत्र नगइकन म लेखिरहँदाखेरि चाहिँ धेरै खुसी हुने प्रवृत्ति उनमा छ। सायद त्यसैले पनि मलाई प्राज्ञिक कर्मतर्फ हौसाइरहेको हुन्छ। म आज यसर्थ पनि खुसी छु कि मेरो उच्च शिक्षा अध्ययनको क्रम काठमाडौँमै बसेर भएको थियो। म केही वर्ष पछाडि मात्रै पोखरा फर्किएको हुँ। म काठमाडौँ बसेर अध्ययन गर्ने क्रममा मेरा अभिभावक रूपी मातापिता समानका मेरा दिदी र भिनाजुसँग म बसेर आफ्नो अध्ययनलाई यहीँ अगाडि बढाएको थिएँ। आज मेरो दिदी र भिनाजु पनि यहाँ आउनुभएको छ। म उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पक्कै पनि युवा वर्ष मोती पुरस्कारले मोतीरामीय चरित्रलाई पुरस्कृत गर्छ भन्ने थाहा पाएर होइन, मेरो आफ्नो अग्रजहरूलाई सम्मान गर्ने प्रवृत्तिले नै पोखराका विभिन्न वाङ्मयिक संस्थाहरू मार्फत वाङ्मय सेवीहरूको सम्मान कार्यक्रममा स्वाभाविक आवश्यकताले पनि मैले केही भूमिकाहरू निर्वाह गर्ने अवसर प्राप्त गरेको हुँ। त्यस क्रममा यति बेला यसै वर्ष हामीले आजका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु मुकुन्द शरण उपाध्याय गुरुको साहित्यिक योगदानको कदर स्वरूप हामीले हेमजा साहित्य महोत्सव तथा कविवर मुकुन्द शरण उपाध्याय रथारोहण एवं अभिनन्दन मूल समारोह समिति गठन गरेर हामी उहाँको अभिनन्दन गर्ने, रथारोहण गर्ने तयारी गरिरहेका छौँ। त्यसको नेतृत्व गर्ने अवसर पनि मैले प्राप्त गरेको छु र म यस कार्यक्रम मार्फत उहाँसँगैका संस्मरण, उहाँका कृतिका समीक्षा आदि यहाँहरूसँग सृजनात्मक लेखहरू यहाँहरूबाट प्राप्त गर्ने र यहाँहरूलाई लेखिदिनु हुनका लागि पनि म यसै मञ्च मार्फत आग्रह पनि गर्न चाहन्छु। मलाई सानो सानोमा मुकुन्द गुरु यता गहना पोखरी टङ्गालमा बस्ने, म हेम्जामा कविता लेख्दै गर्दा मैले कविता लेखेर यो कविता कस्तो भयो, यो कविता हेरिदिनुहोस् भनेर देखाउने गुरु जनार्दन शरण त्रिपाठी मेरा हजुरबुबा, उहाँलाई सम्झन चाहन्छु यति बेला। आज मलाई यो पुरस्कार ग्रहण गर्ने सन्दर्भमा मलाई साथ दिएर मेरा कविता हेर्नका निमित्त मलाई सधैँ कविता हेरेर यसरी कविता लेख्नुपर्छ भनेर हौसाउने आदरणीय मेरा गुरुबा काका दामोदर त्रिपाठी यही हुनुहुन्छ, उहाँलाई पनि म विशेष सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय लोकमणि पौडेल दाजु यहाँ उपस्थित हुनुहुन्छ, उहाँबाट पनि मैले धेरै आफ्नो सिर्जना यात्रामा दिशानिर्देश प्राप्त गरेको हुँ। म उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त मलाई साहित्यको पखरा सिकाउने मेरो आदरणीय दाजु शिवमणि त्रिपाठी अहिले हाल अमेरिकामा हुनुहुन्छ। म उहाँलाई एकदमै सम्झन चाहन्छु। उहाँले कविता लेखेको देखेर मैले कविता लेख्ने भुटुटी ममा जागेको हो। गाउँमा मलाई कसैले भनिदियो, मेरो गाउँको नाम हेम्जा, मैले सोधेँ हेम्जाको सबभन्दा ठुलो मान्छे को भनेर कसैलाई प्रश्न गर्दा उहाँले मलाई भन्नुभयो मुकुन्द शरण उपाध्याय। अनि के गरेर ठुलो मान्छे हुनुभयो त भनेको कविता लेखेर ठुलो मान्छे हुनुभयो भन्ने मलाई उहाँले भन्नुभयो। त्यस पछाडि सायद मलाई मेरो मस्तिष्कमा मैले कविता लेख्नुपर्छ भन्ने मेरो मानसपटलमा पर्यो र मैले कविता लेख्न थालेँ। हेम्जा साहित्य प्रतिष्ठान नेपाल हाम्रो एउटा प्लेटफर्म भयो जहाँ हामी हाम्रा रचना लेख्थ्यौँ, वाचन गर्थ्यौँ। आज हामी त्यो प्रतिष्ठान हामी आफै सञ्चालन गरिरहेका छौँ। धेरै राम्रा प्रतिभाहरू त्यहाँ उत्पादन भइरहेका छन्, राष्ट्रिय प्रतिभाहरू त्यहाँबाट उत्पादन भइरहेका छन्। हेम्जा साहित्य प्रतिष्ठान समग्र परिवार मेरो विकासलाई, मेरो लेखन यात्राको एउटा महत्त्वपूर्ण संस्था हो भनेर यहाँनिर सम्झन चाहन्छु। कुनै एउटा किताबमा पढेको थिएँ, म ठ्याक्कै किताबको नाम अहिले याद हुन सकेन, तर मलाई लाग्छ त्यो किताबको नाम त्यो ब्यान भएको किताब हो भनेर सुनेको थिएँ। If you meet Buddha on the road kill him भन्ने एउटा किताब पढेको थिएँ। त्यो किताबको पहिलो अंशमा चाहिँ मलाई चाहिँ त्यो कभर चाहिँ अलि आकर्षक लाग्यो। त्यो किताबको बुद्धलाई बाटोमा भेट्यो भने मारिदेऊ भन्ने एउटा शीर्षक रहेछ।
अलिक त्यो शीर्षकले छोयो अनि किताबमा पल्टाएर हेरेको, पहिलो सेक्सनमा त्यहाँ लेखिएको थियो, "Why did God made man?" भगवान्ले मान्छे किन बनाए, त्यो शीर्षकमा एउटा लेख थियो र त्यसको उत्तरमा लेखिएको थियो, भगवान्ले मान्छे बनाए किनकि उनी कथाहरूलाई प्रेम गर्छन्। आज म त्यो सम्झिरहेको छु। भगवान्ले बनाएका तिनै कथाहरूका पात्रहरू हौँ हामी र तिनै कथाहरूको रोमाञ्चकता, त्यो कथाहरूको रोमाञ्चकताको आनन्द तिनै भगवान्ले मान्छेहरू बनाएर, मान्छेका विभिन्न कथाहरू बनाएर, कसैलाई कुनै क्षणमा हँसाएर, कसैलाई कुनै क्षणमा रुवाएर, कसैलाई कतै पठाएर, कसैलाई कुनै भूमिकामा पठाएर त्यसको आनन्द लिन्छन् भगवान्ले भनेर पढेको थिएँ। सायद भगवान्ले आजको मेरो भूमिकामा यहाँसम्म पठाइदिने भूमिका तय गर्नुभएको रहेछ। यहाँहरूले त्यही अनुसारले मलाई मूल्याङ्कन गरेर यहाँसम्म मलाई उभ्याइदिनु भयो। म यस पुरस्कार सिफारिस गर्नुहुने सम्पूर्ण मूल्याङ्कन समितिका अग्रज गुरुहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले आदरणीय मूल्याङ्कन समितिका संयोजक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल गुरुको नाम सुनेको थिएँ, धेरै किताबहरूमा पढेको थिएँ, तर गुरुलाई मैले प्रत्यक्ष देख्न पाएको थिइनँ। म गुरुलाई आज यो पुरस्कार ग्रहण गर्दा गर्दा मेरो एउटा आदर्श व्यक्तित्व आदरणीय गुरु माधव प्रसाद पोखरेलज्यूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र समग्र यो आयोजक संस्था र मूल्याङ्कन समिति र सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु भने मनसा विमुख भएर रहनुभएका सम्पूर्ण अग्रज बुवाहरू र बुवातुल्य दाजुहरू सबैप्रति, आमाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म प्रति यहाँ राखिदिनु भएको सद्भावप्रति यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।